गरेर देखाइदियो त एकछिन। मेरो नाम रियो हो, मेरो नाम रियो हो।
मेरो नाम हो।
हो, बेकार हो, बेकार हो, रोनाल्डो is best.
त्यसलाई त के गर्नु र?
हेलो गाइस, फेरि पनि welcome back in my channel. म हुँ इमराज अवस्थी र तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी भ्लग। I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सधैँ जस्तै म आज पनि आइसकेँ तपाईँको माझमा। के गर्ने, म भनेको तपाईँको फाल्तु काम टाइम छैन, तर मेरो फाल्तु टाइम छ। तपाईँको त दिनको होला मेरो भिडियो हेरेपछि 15 मिनट मात्र टाइम वेस्ट हुन्छ होला, तर मेरो चाहिँ पुरै दिन टाइम वेस्ट हुन्छ। केही छैन, म चाहिँ बेरोजगार मान्छे हो जापानमा भए पनि। त गाइज, म आज भनेको आजको मेन भ्लग भनेको चाहिँ यहाँ हेर्नुहोस् त, यो मैले हिजो किनेको यो चाहिँ, अरे भाग्य, मैले हिजो किनेको यो चाहिँ आज चाहिँ म सेन्सेलाई दिन्छु, आमा सेन्सेलाई। उहाँको नाम पनि जापानिजमा आमा, तर काम पनि उहाँको आमा जस्तै, जस्तो नाम उस्तै उहाँ कि जापानिजमा उहाँको नाम, तर नेपालीमा आमा जस्तै कि उहाँलाई धेरै राम्रो मान्छन्, सबै स्टुडेन्टले धेरै राम्रो मान्छन्। म पनि उहाँ चाहिँ राम्रो लाग्छ मलाई पनि। त्यही भएर मैले उहाँको लागि एउटा भेडा किनेर ल्याएको छु। भेडा, यसलाई सिप भन्छ भेडा, तपाईँलाई अभियसली थाहा नै होला, तर यसको बनावटी देखेर के हो के हो भनेर कन्फ्युजन होला, तर यो भनेको भेडा हो। नेपालको जनता नि अब पहिले बाल्यन आउनुभन्दा अगाडि सबै भेडा नै थिए। म अफकोर्स म भन्छु, म पनि भेडा नै, मैले त भोट हालिनँ, त्यही हो। अब तपाईँ जे भन्नुहुन्छ, भेडा नै थिए सबैजना। अब यो भेडा भइसक्यो, म चाहिँ भेडा छैन ल। तर मेन भनेको गाइज, मलाई एउटा कुरा सोध्नु छ कि सबैजनामा, यो दुनियाँको सबैजना मलाई सोध्नु छ कि जो सबैभन्दा बढी जान्छ यो दुनियाँमा, त्यसलाई सोध्नु छ मलाई। यो मेरो क्वेसन छ भने यो जापानिजमा यो म्याथमा एबिसिडी अनि एक्सवाई को किन राखेको हो, मलाई त्यो मात्र भनिदिनु ल।
खान्जी र
जापानिजमा हिरागाना मात्र भयो भने पुग्थ्यो होला, तर यसमा खान्जी किन हाल्यो, त्यो सोच्नेवाला कुरा होइन। किन के बेकारमा सरल के भन्छ राम्रो बाटोलाई किन अप्ठ्यारो बनाएको होला। हिरागानाले ल पढ्न सकिन्थ्यो, पढिरहेको थियो, राम्रै थियो, झन् यसमा ऊ खान्जी पो चाहियो नि। यस्तो झ्याउ गर्छौ यार तिमीहरू यार, हरेक कुरा काम गर्दाखेरि कति 10 मिनटमा 5वटै हात धुनुपर्छ, यस्तो घुसी घुसी के कस्तो के कस्तो बाब्रे, हात धुनलाई पनि झ्याउ यस्तो हात कसरी धुने पनि तपाईँले नियम सुनाउन लाग्यो भने फेरि त्यो पुरै भिडियो एउटा हात धुनमै जान्छ कि। त्यस्तो रुल पालना गर्नु, सबै कुरा रुल पालना गरेकै छौँ, पढ्ने कुरा ल पढेकै छौँ, अनि त्यसपछि के अरे खान्जी खान्जी जति बेला नि पढ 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 पढ्न लागेको म, पैसा कमाउन लागेको, तर के गर्ने एउटा काम मात्रै छ, पैसा कमाउन सकेको छैन अहिलेसम्म। तर आज भनेको अब आज चाहिँ पढौँ। मैले नेपालबाट जापान आएदेखिको आज पहिलोचोटि म रुममा खान्जी पढ्दैछु, तर मैले ग्रामर चाहिँ कुनै दिन पढेँ होला, एक दुई दिन, I guess एक दुई दिन पढेँ होला। तर मलाई नपढ्नुको कारण के, मैले N5 मैले नेपालबाटै पढेको कारणले गर्दाखेरि मलाई आउँछ जस्तो लाग्थ्यो, त्यही भएर मैले पढ्दैन थिएँ, ठिक ठिकै हुन्थ्यो, त्यही भएर पढ्न मन लाग्दैन थियो। अब N4 सुरु भइसक्यो नि त, अब पढ्नु पर्ला पर्ला ल, पढ्छु होइन पर्ला। अब यो खान्जीको बुक 26देखि 30, 26देखि 35 लेसनसम्म छ। आज भनेको ठुलो टेस्ट छ हाम्रो स्कुलमा, स्कुलमा भन्नाले हाम्रो क्लासको 5-6 लेसन पढायो भने त्यसपछि एउटा ठुलो टेस्ट हुन्छ ग्रामर र खान्जीको। आउँदैन कसम, I'm sure कि अब पाँचवटा लेसनको खान्जी एकै दिनमा भ्याउन सकिन्न अभियसली, क्या भन्दा। त्यही भएर के छ गाइज, जति सकिन्छ आज प्र्याक्टिस गरौँ, नसकिँदो छोडिदिउँ, अरू दिन गरौँ न होइन, छोडिदिउँ कि छोडिदिउँ। गाइज म चाहिँ आज कति लेसनदेखि भने र 26देखि सायद 30सम्म हो, 26 लेसनको पढौँ ल। गाइज यो गिफ्ट चाहिँ मैले आज सेन्सेलाई दिने हो भने मसँग एउटा अरू यो छ कि कसैलाई चाहियो भने कमेन्ट गर्नु होला, म चाहिँ डेलिभरी गरिदिन्छु कि नेपाल हुन्छ कि जता जुनसुकै कुना भयो नि म डेलिभरी गरिदिउँला तपाईँलाई। अनि यसमा चाहिँ कमेन्ट गर्नु होला यसको लागि। यसमा चाहिँ लाइट बल्छ कि पछाडि यो तलबाट यस्तो चालु गरेपछि, अहिले चाहिँ दिउँसो भएकाले बढी उज्यालो भएर यसमा देखिएको छैन, तर यसमा लाइट बल्छ। कमेन्ट गर्नु होला कसैले चाहियो भने, बबाल छ फेरि पठाइदिन्छु म, फेरि राम्रो हुन्छ पठाइदिन्छु।
भएर छैन।
यहाँ अरे नि かわいいね。
かわいい。
どうですか？先生と同じかわいい。
私には。
あ、先生に来月。
あ、来月。
はい。
明日来月だね。
明日？再来月先生、再来月。
私明日誕生日。
あ、本当？
本当。
オッケー。
お楽しみにしてるね。
जाम भयो यार, भिडियो बनाइ। आज पनि टेस्ट सुरु भइसकेको छ। टेस्टको माहौल यस्तो छ, सबजनाको एक डेस्कमा एउटा एउटा यस्तो यस्तो बोर्ड राखेर हेर्न नसकुन् भनेर, चिट गर्न नपाउन् भनेर। म यहाँनिर लेखेको हुन्छु, हेर ल आफै, म देखाउँदिनँ। ल त अब टेस्ट सिद्धियो, अनि टेस्ट सिद्धिएपछि तपाईँलाई म केही कुरा भन्छु। आजकल म डाइटिङमा छु। स्कुलको यो बाहिरनिर यो बनाना राखेको थियो, मैले चाहिँ किनेर ल्याएँ। क्लासको ब्रेक भएको छ, ब्रेक कटाएर खाइदिउँ। इक्जाम भएको थियो, इक्जाम छिटै सिद्धिसकेँ, अब के गर्ने, बनाना खानु पऱ्यो। अघि तपाईँलाई भन्नुपर्ने कुरा भनेको अघि के थियो भने, अघि सेन्सेलाई दिँदाखेरिको भिडियो बना भनेको दिलको हातमा मोबाइल दिएको, बिचराले अर्को यो स्टिक त्यो मेरो मोबाइलको स्टिकमा बटन थियो, त्यो बटनमा थिचेको रहेछ, त्यसले राम्रोसँग थिचिएको रहेनछ, भिडियो भएन त्यो बेला। अनि झन् मैले चाहिँ त्यो कुरा भन्दै थिएँ, आउँदाखेरि भन्दै थिएँ, सेन्सेसँग कुरा गरेर आउँदै थिएँ। मैले पनि त्यही गल्ती गरेको छु कि म सोचिरहेको थिएँ बटन थिचिसकेँ, अब भिडियो अन भइसक्यो भनेर सोचेको, तर त्यो बेला नि भिडियो अन नभएको। अब दुई दुईचोटि मेन मेन सेन्सेसँग कुरा भएको, सेन्सेलाई मैले गिफ्ट दिएको त्यो कुरा छुट्यो यहाँ। यस्तो भइदिन्छ यार त्यतिखेर। अब मेरो चाहिँ दुई चारवटा मिलेको थियो, मलाई टेन्सन छैन। ऊ बिचराको टोटलमा दुईवटा बिग्रिएको थियो, टेन्सन भइसक्यो। फर्स्ट मैले आएँ, अनि सेकेन्ड आयो, थर्ड मोहन।
बुझाएको त भ्याएको त उही नै हो क्या, त्यत्तिकै बसेर म
मेरो बच्ची भाइ। ए बेकार कालो कालो ढुक्यो यार त्यहाँनिर।
बालै भएन नि।
भात खाए भर्खर खाएर आएको धेर भयो आधा देखाम।
ट्यालेन्ट भइसक्यो है आजभोलि।
ठिक छ, तिमीले पास गर्छौ कि मलाई थाहा विश्वास छ, फर्स्ट तिमी हुन्छ, बबाल गर्छौ कि तिमी?
कहीँ पास गर्नु भाइ।
एन टूको पनि खान्जी पढिसक्यौ नि तिमीले त।
त्यस्तो चाहिँ अब यहाँ त आउँदै आउँदैन नि, के मैले गरेँ।
टोइलेटको छेउमा गएर त
यो टोइलेट यता हेर्दा आउनुहोस्, हाम्रो टोइलेट यहाँ लाइट बालौँ है, कता छ लाइट बालौँ।
यो चाहिँ बस्ने होइन, बस्ने प्लस खै प्लस ए खै एकछिन ट्राई गर त।
टोइलेट चाहिँ हो, प्लस चाहिँ यहाँ छ जापानको टोइलेट होइन, पानी चाहिँ निलो हुन्छ फेरि यो
ए अँ, एकछिन एकछिन गरेर देखाइदियो त,
टोइलेट पानी निलो हुन्छ यो। के हो
गरेर देखाइदियो त एकछिन।
अहिले आएन।
के आएको छैन। リュウさん、あなたはなんでいつも携帯見ている？なんで何見ている？
ゲーム。
何する？ゲーム。ゲームしてる？上手ですか？
好きです。
あなたの名前何ですか？ネパール語で教えたね。本当。私何回教えた？ 4回ぐらい教えたね。मेरो नाम रियु हो।
はい。
मेरो नाम रियु हो।
मेरो नाम हो।
いや、上手ね。お疲れ様です。お疲れ。ल हिरोको एन्ट्री भइसक्यो गाइस। ल ओहो, भनेपछि आफ्नै गाउँमा नि चिनेनन् कपाल सपाल काटेर। हेर त हेर मान्छे को यो? तिमीलाई मैले के ल्याइदिएको छु? के ल्याइदिएँ होला?
ल ल ल
हँ? ल आउनु त प्याकेटमा आएको थियो, यो बक्स पनि थियो, बक्समा हालेर ल्याइदिएको। ल त काम सिद्धियो हाम्रो, ऊ काम सिद्धियो भनेर भट्टे यति खुस छ कि यति खुस छ कि पागल भइसक्यो।
बनी बनाइदियो टिकटक भाइरल, टिकटक भाइरल फुलबाई बराबर।
उहाँ चाहिँ के अरे टिकटक भाइरल कुलबाईसँग कोलाई भनेको मान्छे हो कि, कुलबाईले उहाँलाई फलो गर्छ।
मेसीको फ्यान, मेसीको फ्यान, मेसीको फ्यान भन न खोइ त
त्यही त। मेसीको फ्यान तिमी हो? बेकार हो, बेकार हो। रोनाल्डो is best होइन,
दाइ, त्यो दाइ कुन फ्यान थाहा?
अरू वेस्ट। भट्ट भन ल, एउटा कुरा सोध्छु ल तिमीलाई म। जापानिजमा हिरागाना हुँदा हुँदै किन खान्जी बनायो भन त? अनि म्याथमेटिक्समा 1 2 3 को त्यो हुँदा हुँदै किन एबिसी घुसायो मलाई त्यो भन त। तिमी भन त, तिमीले नै होला।
मलाई त्यसो मलाई त मन पर्ने कुरो होइन, होइन
मनपर्ने कुरो हो? म्याथमेटिक्समा एबिसी कसरी आयो होला भन त त्यो?
कसरी आयो होला त?
इङ्ग्लिसमा त 1 2 3 को हिसाब आउँदैन, फेरि यो जापानिजमा हिरागाना त छँदै थियो, फेरि यो खान्जी किन चाहियो यार? बेकार होइन, टेन्सन मात्र भन त।
टेन्सन टेन्सन हो।
टेन्सन के भन्न चाहन्छु त्यो खान्जी बनाउने मान्छेलाई के भन्न चाहन्छु भन त?
त्यसलाई त के गर्नु र, उमी फ्याल्थ्यो होला, उमी।
पाएपछि के गर्थ्यो भनेर उमी
उमी तबलाङ।
त्यो जस्तै कि मैले अहिले तिमी सोच कि तिमी चाहिँ खान्जी बनाउने मान्छे हो, म चाहिँ ल नर्मल मान्छे, अहिले मेरो म नै हो, के गरौँ म तिमीलाई भन त?
म हो भने उमी फ्यात्तै फाल्दा हुन्छ। उमी हुन्छ।
फाल्दा हुन्छ। म हानिदिउँ तिमीलाई अहिले?
हानु हानु।
हानिम हानिम हानि भएन, हानु मैले भयो। अनि मान्छे सोच्ने मात्र हो, हानी होइन। ल सोची सोचेर हानिसकेँ।
ल
भट्टुलाई अहिले हान्यो भने भट्टुलाई दुख्छ, त्यही भएर ल भट्टु आज जान्छ आज
नमस्ते साथीहरू सबै लाइक फलो सब्सक्राइब गरिदिनु ल।
ल सेयर गरिदिनु होला ल।
नमस्ते नेपाली गोदे आनन्द।
अनि हाँस्यो, अनि हाँस्यो お前とそれはあとどこ韓国語じゃない？
韓国でですよ。
ああ、だからネパール語言ってるね、あなた。
あれ
ネパール語で言って。何か言いたいこと、何か言いたいこと、あ、皆さんに言って。
नमस्ते 皆さん、ブロックにフォローしてください。
あ、ネパール語でも、お前。
सबैजनाले भ्लगमा सब्सक्राइब गरिदिनु होला।
अरू अरू भन त, अरू भन, यो समय भन, ल भन, भन,
के भन्नु, सबैजनाले भ्लगको भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
मास्क निकालेर भन न, छैन कि तिमी मास्क निकालेर भन न, मास्क निकालेर मुला।
मास्क सबैजनाले भ्लगलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
अरू
र मन परेमा साथीभाइलाई पनि सेयर गरिदिनु होला। अब मेरो अन्तिम dance, lungi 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 dance. ल साथीहरू ल
यी ने भत्तासान यी ने। ल त रमाइलो गरियो, ल काम गर्यो, थाकियो, अनि जाँदाखेरि रमाइलो गरेर जान्छौँ। ए के काममा यो छोड्ने, यो काम मलाई छोड्ने मन लाग्दैन, भट्टै कारणले गर्दाखेरि। अनि हिरानो सानो लाग्दाखेरि हो कि तिमीहरू चाहिँ ल जाँदाखेरि भट्टीले रमाइलो गर्छ, अनि काममा छँदाखेरि हिरानोले रमाइलो, हिरानो सानो रमाइलो गर्छ।
ल भाइ गएको ल ल साथीहरू ल गएको म, नमस्ते, बाई बाई।
त्यही भएर ल ल ल जाऊ जाऊ जाऊ, राम्रोसँग जाऊ ल। आसात्य ल त ऊ गइसक्यो, अब म पनि जानु पऱ्यो रुममा। त्यो कि मजाले छ, मजा छ कि काममा हिरानो सानोले हाँसाइरहेको छ, अनि केही न केही गफ हानेर, अनि कतिखेर कसको बेइज्जत हाने, कतिखेर कसको बेइज्जत हानेर, जे होस् रमाइलो छ मेरो केएफसीमा काम गरेको रमाइलो छ। त्यही भएर छोड्ने मन लाग्दैन। अन्त काम पाएन ब्याङ्कको, अब एनक्यास खोज्दैछु म। यदि कसैको ओकिनामा बस्ने मान्छेलाई, नाहामा बस्ने मान्छेले कसैले यदि एनक्यास थाहा छ भने मलाई लाइभ प्लिज। पैसाको धेरै समस्या भइरहेको छ मलाई अहिले जापानमा। अहिले त भइरहेको छैन, अब फ्युचरमा हुनसक्छ। मेरो दुईवटा स्कुलमा पैसा तिर्नुपर्ने छ, मसँग पैसा खासै जम्मा पनि हुँदैन होला I guess. मैले जम्मा त गरिरहेको छु पहिलेदेखि नै, तर हुँदैन होला लागिरहेको छ दुईवटा स्कुलमा तिर्नलाई। सो गाइस, यदि कसैलाई थाहा छ भने प्लिज मलाई हेल्प गरिदिनु होला। हेल्प भनेको कि काममा लगाइदिनु, काममा सेकाइ मात्र गरिदिनु होला। गाइस, म तपाईँलाई यदि सेकाइ गरिदिनु भयो भने म तपाईँलाई के भन्छन् नाराज गर्ने छैन। म काममा राम्रो मिहिनेत गर्नेछु, काममा मिहिनेत पनि गर्छु म। तपाईँसँग यदि छ भने राखिदिनु होला। मैले यहाँबाट यो ब्लगबाट निस्किने हो भनेको म इम्पोसिबल, मुस्किल छ कि। यदि यो आइडी डिलिट भयो भने पनि म अर्को आइडीबाट निस्कि आउँछु, जसरी नै आउँछु। यो मेरो युट्युब आइडी, युट्युबले के भन्छन् अब कहाँनिर कपिराइट एउटा पायो भने मलाई युट्युब आइडी मेरो उडाए पनि बाल छैन कि, बाल छैन। मैले चाहिँ आफूमा आफूले मलाई भरोसा गरेको छु, म दोस्रो पनि के गर्न सक्छु कि। मेरो प्लेटफर्म भनेको युट्युब प्लेटफर्म भनेको मैले आफ्नो फ्युचर डिसाइड गरिसकेँ। र यसै म मिहिनेत गर्नुपर्छ। अब युट्युबले मात्र होइन, फ्युचरको लागि ल ठिक छ होला। अहिले चाहिँ मैले प्रेजेन्टमा धेरै कुराहरू गर्नुपर्ने छ। अब यसो सिनमन गाकुको इन्टरभ्यू हुन लागेको बेला चाहिँ सायद म एक दुई दिनमा, 2-3 दिनमा भिडियो हाल्छु होला, किनभने त्यो बेला मैले लास्टै पढ्नुपर्ने हुन्छ। गाइज नभुल्नु, त्यो बेला नभुल्नु होला। मलाई हेर्ने मान्छे कमै थोरै भयो नि, कुनै दिन फ्युचरमा यदि यो भिडियो मेरो फ्युचरमा कसैले हेर्दै हुनुहुन्छ भने guys thank you so much. म पुग्छु कि एक दिन, अभियसली मलाई थाहा छ एक दिन मान्छेले यो भिडियो हेर्छ, अनि मान्छेलाई म यही भन्न चाहन्छु, कहिले हार नमान कि मान्छेहरूले तिमीहरूलाई सपोर्ट गर्छ गर्दैन त्यो मतलब भएन, तिमी आफूमा आफू भरोसा राखेर गर। एउटाले नगर्ला दुइटाले नगर्ला, मान्छे मन पऱ्यो भने सपोर्ट नगर्ने मान्छेले पनि गरिहाल्छ। अब जस्तो हेटरहरूले पनि तपाईँलाई जसरी हो नि सपोर्ट गरे, सपोर्ट नै भइहाल्छ। हेट गर्नु भनेको पनि सपोर्ट हो, हेट गर्छ उसले तपाईँलाई हेर्छ, त्यो तपाईँको सपोर्ट हो। त्यही भएर कुनै कुराको बहाना नदिकन आफ्नो सपनाको बाटोमा निरन्तर दिँदै गर्नु होला, म पनि दिँदै गर्नेछु। गाइस तपाईँको साथ I hope लास्टसम्म भनेको चाहिँ मेरो जहिले मेरो अब के भनौँ, त्यस्तो नभनौँ, तर जहिले म सकिन्छु त्यो बेला मेरो साथ सकिन्छ तपाईँसँग। Guys thank you so much, म खुसी छु तपाईँहरूले मलाई हेरिदिनुहुन्छ। अनि मलाई मेन भनेको हेर्ने भनेको बढी जस्तो हेर्छन्, सबैले हेर्छन्, र मलाई हेर्न चाहनु मेरो काम गर्ने सिफ्ट म्यानेजरले हेर्छ अनि मलाई रिभ्यू दिन्छ, यो हेऱ्यो ऊ हेऱ्यो, यस्तो लाग्यो मजा आयो, यस्तो मजा आयो, यस्तो उस्तो भनेर खुब गफ हान्छ कि, त्यो राम्रो लाग्छ सबैजनालाई। Thank you so much. अब म रुममा जान्छु ल,